नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। सभामुख कृष्णबहादुर महराले संघीय संसदलाई मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। 60औं संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख महराले संसद जनताको भावना अनुरूप मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। संसदको भूमिका भनेको जनताको आवाजलाई संसदमा अभिव्यक्ति गराउनु रहेको र यसका लागि संसदमा प्रतिनिधि गर्ने वा नगर्ने दलको आवाजलाई पनि संसदमा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो।
संसदको अर्को भूमिका भनेको जनताका आवाजहरू संसदमा अभिव्यक्ति गराउने, किनभने संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने सबभन्दा उच्चतम थलो। संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूभन्दा बाहिरकाले पनि प्रतिनिधित्व होस्, कुनै पनि आवाज संसदभन्दा बाहिर नरहोस् भन्ने कुरामा हामीले यथेष्ट ध्यान दिनुपर्ने हुन्छ। केही आवाजहरू हुन सक्छ जो संसदभन्दा बाहिरै अभिव्यक्त भइरहेका हुन सक्छन्, तर त्यो अभिव्यक्तिलाई पनि हामीले संसदमा पठाउन सकियो भने सम्पूर्ण जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने थलोको रूपमा।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले परम्परागत संसदीय व्यवस्थाले एकात्मक पुँजीवादलाई मात्र फाइदा गरेको भन्दै मुलुकमा संसदीय व्यवस्थालाई पनि क्रमशः परिवर्तन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
परम्परागत डेमोक्रेसीले चाहिँ, परम्परागत पार्लियामेन्ट्री सिस्टमले चाहिँ मुलुकलाई टोटल परनिर्भरतामा लैगयो, कृषि प्रधान मुलुकलाई टोटल परनिर्भरतामा लैगयो, खाद्यान्नदेखि लिएर हरेक वस्तु आयात गर्नुपर्ने स्थितिमा पुर्याइदियो चाहिँ। औद्योगिक तयारी वस्तु त टोटली विदेशीमाथि परनिर्भर रहनुपर्ने स्थितिमा पुर्याइदियो, कृषि अर्थतन्त्र समेत पनि टोटली विदेशी परनिर्भरतामा पुर्याइदिएको अवस्था छ। त्यसैले यसले टोटली एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू बिना चाहिँ तपाईँको बाँच्नै नसक्ने।
सभामुख कृष्णबहादुर महराले संघीय संसदलाई मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। 60औं संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख महराले संसद जनताको भावना अनुरूप मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। संसदको भूमिका भनेको जनताको आवाजलाई संसदमा अभिव्यक्ति गराउनु रहेको र यसका लागि संसदमा प्रतिनिधि गर्ने वा नगर्ने दलको आवाजलाई पनि संसदमा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो। सभामुख कृष्णबहादुर महराले संघीय संसदलाई मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। 60औं संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख महराले संसद जनताको भावना अनुरूप मर्यादित रूपमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। संसदको भूमिका भनेको जनताको आवाजलाई संसदमा अभिव्यक्ति गराउनु रहेको र यसका लागि संसदमा प्रतिनिधि गर्ने वा नगर्ने दलको आवाजलाई पनि संसदमा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो।
संसदको अर्को भूमिका भनेको जनताका आवाजहरू संसदमा अभिव्यक्ति गराउने, किनभने संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने सबभन्दा उच्चतम थलो। संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूभन्दा बाहिरकाले पनि प्रतिनिधित्व होस्, कुनै पनि आवाज संसदभन्दा बाहिर नरहोस् भन्ने कुरामा हामीले यथेष्ट ध्यान दिनुपर्ने हुन्छ। केही आवाजहरू हुन सक्छ जो संसदभन्दा बाहिरै अभिव्यक्त भइरहेका हुन सक्छन्, तर त्यो अभिव्यक्तिलाई पनि हामीले संसदमा पठाउन सकियो भने सम्पूर्ण जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने थलोको रूपमा।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले परम्परागत संसदीय व्यवस्थाले एकात्मक पुँजीवादलाई मात्र फाइदा गरेको भन्दै मुलुकमा संसदीय व्यवस्थालाई पनि क्रमशः परिवर्तन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
परम्परागत डेमोक्रेसीले चाहिँ, परम्परागत पार्लियामेन्ट्री सिस्टमले चाहिँ मुलुकलाई टोटल परनिर्भरतामा लैगयो, कृषि प्रधान मुलुकलाई टोटल परनिर्भरतामा लैगयो, खाद्यान्नदेखि लिएर हरेक वस्तु आयात गर्नुपर्ने स्थितिमा पुर्याइदियो चाहिँ। औद्योगिक तयारी वस्तु त टोटली विदेशीमाथि परनिर्भर रहनुपर्ने स्थितिमा पुर्याइदियो, कृषि अर्थतन्त्र समेत पनि टोटली विदेशी परनिर्भरतामा पुर्याइदिएको अवस्था छ। त्यसैले यसले टोटली एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू बिना चाहिँ तपाईँको बाँच्नै नसक्ने उपभोक्तावादी समाजको रूपमा रूपान्तरण गरिदिएको चाहिँ छ। यो केले गरिदियो त भन्दाखेरि त आखिरमा परम्परागत खालको पार्लियामेन्ट्री डेमोक्रेसीले त त्यो दिशातर्फ लग्यो त। त्यसले त एकाधिकार पुँजीवादलाई मात्रै टेवा पुऱ्यायो, एकाधिकार वर्गलाई मात्रै टेवा पुऱ्यायो, एकाधिकार दलाल वर्गलाई मात्रै।
कार्यक्रममा पूर्व सांसद मञ्चका पदाधिकारीले संसदीय व्यवस्थालाई अझ मजबुत बनाउँदै अघि बढाउनु पर्ने सुझाव दिएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँले 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ। परिसर अन्तर्गत रहेको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले शनिबार चेक जाँचका क्रममा भारतका 19 वर्षीय दीपक कुमार मौर्य र कञ्चनपुरका 23 वर्षीय मनोज विकलाई सुनसहित पक्राउ गरेको हो। मारुति सुजुकी अल्ट्रो युके 024684 गाडीको एयर फिल्टरमा लुकाएर ल्याउँदै गरेको अवस्थामा उक्त सुन बरामद गरेको प्रहरीले जनाएको छ। सुन कहाँबाट कसरी आयो भन्नेमा अनुसन्धान भइरहेको परिसरले जनाएको छ। सङ्गठित अपराधका रूपमा सुन तस्करी भएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय जुम्लाबाट डाक्टर गोविन्द केसीले अनसन सुरु गरेका छन्। अनसन सुरु गर्नु पूर्व नै पक्राउ परेपछि डाक्टर केसीले प्रहरी कार्यालयमै अनसन सुरु गरेका हुन्। दिउँसो 3 बजे एक गिलास पानी मात्रै खाएर अनसन सुरु गरेको बताइएको छ। प्रहरीले अनसन स्थलमा पत्रकारहरूलाई समेत जान दिएको छैन भने केसीका समर्थकहरूमाथि पनि दमन गरेको छ। आफू र आफ्ना समर्थकमाथि प्रहरीको दमनको डाक्टर केसीले भत्सना गरेका छन्। केपी ओलीको सरकारले नागरिकको नैसर्गिक अधिकार पनि प्रयोग गर्न नदिएको उनको आरोप छ। इन्डोनेसियाको एक सुप्रसिद्ध पर्यटकीय स्थल बालीमा शक्तिशाली ज्वालामुखी विस्फोट भएपछि हजारौं पर्यटक अलपत्र परेका छन्। बालीमा वर्षेनी लाखौं पर्यटक पुग्ने गर्दछन्। यहाँ वर्षेनी शक्तिशाली ज्वालामुखी पनि विस्फोट हुने गरेको समाचारहरू आउने गर्दछ। ज्वालामुखी विस्फोटका कारण आकाशमा निकै बाक्लो तुवालो देखिएको छ। उक्त तुवालोको कारण बालीको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द भएको छ। विमानस्थल बन्द हुँदा हजारौंको संख्यामा रहेका पर्यटक अलपत्र रहेको बताइएको छ। सङ्घर्षपूर्ण यात्रा तय गरेको अर्जेन्टिनाले विश्वकपको प्री क्वार्टर फाइनलमा आज साँझ 1998को विजेता फ्रान्सको सामना गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 सुरु हुनेछ। समूह चरणको अन्तिम खेलसम्म पनि अर्जेन्टिना अघि बढ्नेमा शङ्का रहेको थियो। आइसल्यान्डसँग 1-1 को बराबरी र त्यसपछि क्रोएसियासँग 3-0 को हारपछि अर्जेन्टिना अघि बढ्न निकै कठिन थियो। यस्तो अवस्थाबाट अघि बढेको टोलीले नाइजेरियालाई 2-1 गोल अन्तरले हराउँदै समूह उपविजेता बन्न सफल भएको थियो। यसैगरी आजै दोस्रो खेलमा उरुग्वे र पोर्चुगल भिड्दैछन्। नेपाली समयअनुसार रात 11:45 सुरु हुने खेल पनि सबैको प्रतीक्षाको विषय बनेको छ। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।